हाई, आज चाहिँ म मेरो दिमागमा धेरै कुराहरू खेल्छ, इभन सबको दिमागमा धेरै कुरा खेल्छ, तर कसैले त्यसलाई विचार गर्छ, लाइक आफ्नो फ्रेन्ड्सहरूसँग सेयर गर्छ, बट म चाहिँ यसरी भिडियो बनाउँछु। अनि तपाईँहरू माझ जसले हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, उहाँहरूलाई यो भिडियोको थ्रु सेयर गर्छु क्या। I mean मान्छेहरूको डिफ्रेन्ट नै थिङ्किङ, आफ्नै दुनियाँ, आफ्नै त्योमा, आफ्नै मान्यताहरूमा बसेका छन् क्या। टुडे आज चाहिँ म भगवान्को बारेमा बोल्न गइरहेको छु र मैले लागेको र मेरो लाइफको एक्सपिरियन्सहरूबाट तपाईँहरूलाई सेयर गर्नु गइरहेको छु क्या। मेन त भगवान्को बारेमा लाइक पास्ट टाइमदेखि नै अर्कै तरिकाले प्रेजेन्ट गरियो क्या, लाइक कथाको थ्रु, लाइक सिरियलको थ्रु, लाइक सिनेमाहरूको थ्रुबाट, लाइक बुकहरूको थ्रुबाट भगवान्लाई प्रेजेन्ट गर्ने एउटा माध्यम नै अलिक डिफ्रेन्टबाट नै प्रेजेन्ट गरियो आज आम व्यक्तिहरूलाई। अनि मैले चाहिँ विचार गरेँ, अब त्यो कुराहरूमा त्यस्तो डिपसम्म चाहिँ म गएको छुइनँ, एनालाइसिस गरेँ। वास्तवमा रियल कुरादेखि चाहिँ हामीलाई के भन्नु, त्यो रियल एउटा गड, एउटा गड भन्दिनँ म त्यो कुरालाई, त्यो भनेको एउटा पोजिटिभ कुरालाई, एउटा पोजिटिभ दिनलाई चाहिँ हामी हरेक व्यक्तिबाट टाढै राखियो क्या। मतलब कस्तो छ, इभन जसलाई सोध्नु तपाईँ भगवान् भनेको के हो, भगवान् भनेको सजिएको हुन्छ, भगवान्सँग चाहिँ पावर हुन्छ, चक्र हुन्छ, भगवान्ले छुमन्तर लाइक के भनौँ तथास्तु भनौँ, भगवान्ले त्यो कुरा सब पुरा गरिदिन्छ भनेर चाहिँ अर्कै वेबाट चाहिँ प्रेजेन्ट गर्यो नि त हरेक व्यक्तिलाई। अनि मैले चाहिँ विचार गरेँ, मलाई पनि त्यस्तै लाग्थ्यो है पास्ट डेमा, भगवान् हुनुहुन्छ, लाइक भगवान्लाई हामीले केही माग्यौँ भने पुरा गरिदिन्छ, भगवान् शक्तिशाली हो, लाइक त्यस्तै पर्सपेक्टिभ पास्ट टाइममा म जिएँ, बट त्यो होइन क्या। भगवान् हुन्छ हुँदैन त्यो कुरामा पनि म पस्दिनँ, कसैको मान्यता छ छ भनेर, कसैको मान्यता छ छैन भनेर है, आफ्नो पर्सपेक्टिभ हो, आफ्नो विचार हो, त्यसलाई म सम्मान गर्छु। तर एज अ मेरो पर्सपेक्टिभ, एज अ मेरो पोइन्ट अफ भ्यू चाहिँ के हो भने हरेक व्यक्तिलाई त्यो भगवान् छ छैनको चक्करमा चाहिँ नपर्नुहोस्, लाइक गुरुको कुरा सुन्नुहोस् क्या। म भगवान् भन्दा म गुरुलाई चाहिँ फर्स्ट प्रायोरिटी दिन्छु क्या। लाइक मलाई सबै गुरुहरूप्रति नै सम्मान छ, म गुरु नै भनेर मैले अहिलेसम्म मानि पनि राखेको छु। लाइक धेरै गुरुहरू हुनुहुन्छ, म त्यो मध्येमा मलाई धेरै मनपर्ने गुरु भनेको कृष्णजी, सेकेन्ड भनेको ओशो, अनि थर्ड भनेको गौतम बुद्ध। लाइक धेरै गुरु हुन्छ, कबीर, अनि हाम्रो किराँत कल्चरको हुनुहुन्छ फागुनन्द, धेरै धेरै गुरुहरू हुनुहुन्छ क्या। उहाँहरूबाट चाहिँ सिक्नुहोस् क्या। उहाँहरूले 100% जे भन्नु खोजेको र जे हरेक व्यक्तिलाई दिनु खोजेको एक्ज्याक्ट चाहिँ पुगेको छ जस्तो चाहिँ लाग्दैन क्या हरेक आम व्यक्तिमा। तर म उहाँहरूको लाइफलाई मेरो अनुसार मैले पढेको र मैले रिसर्च गरेको अनुसार चाहिँ हरेक गुरुले जीवन दुःखमय छ, जीवन तपाईँले सोचेको जस्तो हुँदैन, जीवनमा धेरै कुराहरू आउँछ, नकारात्मक, सकारात्मक, राम्रो नराम्रो, हरेक सिचुएसन, हरेक परिस्थिति, हरेक व्यक्तिले तपाईँलाई कुनै न कुनै पोइन्ट छोडेर जान्छ। तपाईँको जुन टाइममा तपाईँ हुनुहुन्छ त्यही टाइम सधैँ हुँदैन भनेर चाहिँ सिक दिनुभएको छ क्या। त्यसैले आफू जे हो त्यसलाई स्वीकार, सक्छौ भने आफ्नो राम्रो गर, अझै सक्छौ भने अरूको राम्रो गर भनेर अघि बढ भनेर चाहिँ हरेक गुरुहरूले भन्नुभएको छ क्या। त्यो कुरालाई कदर गरेर है, भगवान् हुनु नहुनु, हुनु कसैले विश्वास गर्छ उसकै ठाउँमा सही छ र कसैले विश्वास गर्दैन र उसकै ठाउँमा सही छ। तर ओभरअल गुरुहरूलाई सुनेर र गुरुहरूको बारेमा मैले रिसर्च गरेकोमा चाहिँ त्यही हो, आफूलाई स्वीकारौँ, जुन परिस्थिति जुन हालतमा हुनुहुन्छ स्वीकारौँ। मान्छे हो, गल्ती हुन्छ, मान्छे हो, दुःख आउँछ, सुख आउँछ, परिस्थिति आफ्नो बसमा हुँदैन, त्यसलाई स्वीकारेर त्यसको पक्षमा आफ्नो राम्रो गरेर हरेक त्यो पक्षलाई राम्रो गरेर अगाडि बढ्नु नै एउटा असल व्यक्तित्व हो भनेर हरेक गुरुले भन्नुभएको छ है। त्यही भएर त्यो भगवान भनेको चाहिँ मेरो विचार र मेरो पर्सपेक्टिभमा चाहिँ नेचर हो। ओभरअल भगवान तपाईँ जे भन्नुहुन्छ है, ओभरअल भगवान भनेको नेचर हो। धरती, आकाश, रुख पात, बोट बिरुवा, यो तपाईँ हामी सबले लिइरहेको छौँ सास, यो एक्चुअल भगवान। This is the all human being, all एनिमलहरूलाई जीवन दिइरहेको छ। This is the true God everyone. त्यो यो तपाईँहरूलाई के लाग्छ भगवान्को मार्फत आफ्नो पर्सपेक्टिभ कमेन्ट गर्नुहोला। तर कृष्ण जो हुनुहुन्छ उहाँहरू गुरु हो मेरो, उहाँहरूलाई मन, आत्मा र मेरो हरेक सासले उहाँहरूलाई धेरै नै नमन गर्छु। उहाँले धेरै कुरा सिकाउनु भएको छ हरेक व्यक्तिलाई। त्यो कुरा आफ्नो लाइफमा, आफ्नो व्यवहारमा लानुहोस्, जीवन धेरै राम्रो छ। यति भन्दै सबलाई मनदेखि माया, सेवारो।